नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरू, मेरा आफन्तजनहरू, मेरा प्रियजनहरू, मेरा मान्यजनहरू, मलाई माया गर्ने सम्पूर्णलाई मेरो नमस्कार। समाजमा एकदमै धेरै विकृति विसङ्गति फैलिएको अवस्था छ र यो विकृति विसङ्गतिले गर्दा देश ध्वस्त भइसकेको अवस्था छ र यसले गर्दाखेरि राम्रा कुरा होइन नराम्रा कुरा समाजमा बढी फैलिरहेको अवस्था छ। हाम्रा ज्ञान गुणका कुरा दिने ज्ञानी भक्ति गुरु होइन, माता पिता महर्षि ऋषिमुनिहरूका कुरा यहाँ सुन्दैनन्, तर त्यही कुराहरू लागू भइरहेको अवस्था छ। तिनीहरूकै सल्लाहमा चल्नुपर्ने स्थिति भइरहेको अवस्था छ। यहाँ विभिन्न माता पिताहरू, विभिन्न गुरुजीहरू धेरै हुनुहुन्छ, प्रवचन भन्ने गुरुहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, आमाजीहरू हुनुहुन्छ, हाम्रा हजुरआमा पुर्खादेखि सिक्दै सिक्दै सिकाउँदै आउनुभएका हाम्रा हजुरबाहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ। उहाँहरूका कुरा सुन्दा हामी धेरै मुक्त कण्ठ भएर हामी सुन्न चाहन्छौँ र फलो पनि गर्छौँ। जस्तो किताबभन्दा बढी, घोकन्ते विद्याभन्दा बढी होइन, समाज हेरेर पनि हामीले फिल गर्नुपर्छ। जस्तो म चाहिँ मान्छे हेरेर, जनतालाई हेरेर, उनको भविष्यवाणी कस्तो रहेछ हेरेर कति कुराहरू स्ट्याटस लेख्ने गर्छु, कति कुराहरू भन्ने पनि गर्छु। भन्दै गर्दाखेरि तपाईँलाई अलिक अप्ठ्यारो पनि लाग्ला, ए मेरो पो आउँछ कि, मलाई पो भन्नुभएको हो कि, कसैलाई भनेको होइन, म कसैलाई भन्दा पनि भन्दिनँ, कसैलाई त्यो गर्दा पनि गर्दिनँ, म जे देख्छु त्यही भन्छु। हामी एउटा म केटी मान्छे एक दिन मात्रै कोठा छोडेर अथवा एक दिन मात्रै घर छोडेर कन्ट्याक्ट विहीन भएर मोबाइल अफ गरेर म हिँडौँ, फेसबुक नचलोस् त मान्छेले समाजले कति कुरा काट्छ, यो कुरा तपाईँले बुझ्नुभएकै अवस्था छ। तर समाज यस्तो छ कि 2-4 दिनसम्म मोबाइल अफ गरे पनि, फेसबुक नचलाए पनि, उसले झुट बोले पनि उसलाई सत्य नै देखिरहन्छ समाजले। तर हामी सत्यवादी नारी अथवा कुनै छोरी अथवा कुनै बुहारी अथवा कुनै कोही न कोही एक रात अथवा एकछिन मात्रै एक घन्टा टाढा गयो भने अहिलेको जमानामा हामी फोन गरी गरी हिँड्छौँ, कहाँ पुग्नुभयो, कता पुग्नुभयो, हामी यहाँ पुग्यौँ, हामी यसरी यहाँ बसेका छौँ, यी खाँदैछौँ, पानी खाँदैछौँ, यी बदाम फलफुल केरा खाँदैछौँ भनेर हामी भन्छौँ नि होइन। अहिलेका मान्छेहरू, मेरै साथीभाइहरू कतिपय म देख्छु होइन, भन्दै नभनी आफ्नै स्वरले कहाँ हो कहाँ कुदेको सम्झाउँदा रिसाउँछन्, भन्नु हुँदैन भनौँ कि अर्थ अनर्थ बुझ्दछन्। त्यसैले म के भन्न चाहन्छु भने अर्थको अनर्थ नबुझोस् कसैले पनि। राम्रा मान्छेसँग सङ्गत गर्नुपर्छ, खराब मान्छेसँग सङ्गत गर्दा आफै फसिन्छ। हेर्नुहोस्, गलत मान्छेको नियत, उसको खराब नियतले उसलाई मक्ख पारेर ऊ चाहिँ एट्र्याक्सन पारिरहेको हुन्छ। त्यसले गर्दा वर्षको एक दिन त्यसले प्रतिशोध साधेर भए पनि त्यसलाई कारबाही जसरी पनि बढाउनेछ, त्यसलाई नराम्रो गराउनेछ। म चाहिँ सङ्गत गुनाको फल, मैले पनि धेरैसँग सङ्गत गरेँ, गरिरहेकै अवस्था छ। मेरा प्राय साथीहरू म्यारिडै हुनुहुन्छ, म अनम्यारिडसँग मिल्दिनँ पनि, मिल्न सकिँदैन पनि, किनभने अनम्यारिडहरूको द्वै चरित्र, दुईटा चरित्र कहिले यता पनि ठिक्क उता पनि ठिक्क बनाउने हुन्छन्, प्राय जस्तो गरेर लेडिज साथीहरू नै बनाइन्छ। तर म चाहिँ कस्तो छु भने अलिकति साथीको कुरा गर्दा म चाहिँ एकचोटि तपाईँलाई चिनेँ नि, एकचोटि मैले तपाईँलाई भेटेँ नि, भेटेपछि जीवनभरि रहन चाहन्छु। म मरुन्जेलसम्म तपाईँ र मेरो सम्बन्ध रहोस् भन्न चाहन्छु। तर मेरै साथीहरू मसँग आन्द्रै जोडिए जस्तो गर्नेहरू, मनकै कुरा सेयरिङ गर्नेहरूले चाहिँ केही पनि भन्दैनन्। उनीहरूले अर्को नयाँ कोही साथी भेटे भने हामीलाई छोडेर परित्याग गरेर उनीहरू हिँडिदिन्छन्। हेर्नुहोस् साथीहरू, मेरो बानी त्यस्तो छैन। कोही कसैको छ भने त्यो स्वार्थी हो, त्यसले आफ्नो स्वार्थ पुरा गरेर उसले अर्कालाई छोड्दै छोड्दै तोड्दै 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 बिस्तारै स्लोली स्लोली एक्लो एक्लो बनाउँदै गएको हुन्छ। त्यसैले म भन्छु, मलाई पनि मेरो कोही साथीभाइहरूले होइन, विश्वास गरेको मान्छेले विश्वासघात गरेका केही कुराहरू पनि छन्। छन् भन्दैमा सबै कुरा सुनाउनु पर्छ भन्ने छैन। केही दिनदेखि मलाई 15-22 दिनदेखि अलिक तनावमा पनि छु, एक्कासी दुब्लाए पनि देख्नुभयो होला। र म साथीका लागि खाना नखाने, साथीका लागि ज्यान दिने मर्ने मान्छे हुँ म। मेरो इन्टरभ्यू हेर्दा मान्छेहरूले कस्तो बोलेको, धर्म नभए, म धर्म गर्ने मान्छे कसरी धर्म छैन, म पाप गर्न मलाई आउँदैन, म माछा मासु नखाने, साधु सन्त शाकाहारी भोजन, ज्ञानगुणका कुरा दिँदैछु, धर्मका कुरा दिँदैछु, आस्था सम्बन्धी विश्वासका कुरा, ज्ञानगुणका यी सबै कुरा दिँदैछु भने म कसरी पापी हुन्छु त? त्यसैले म भन्छु सबैजना मान्छेहरूलाई कसैलाई पनि कलियुगमा मनैबाट आत्मादेखि नै विश्वास गरेर सधैँ उसलाई परिपक्व रूपमा पूर्ण रूपमा विश्वास नगरिदिनु हुन म अनुरोध हात जोडेर गर्न चाहन्छु। र यस्ता मान्छेहरू छन् अहिले समाजमा, यति पतित मान्छेहरू छन्। यहाँ कलियुगमा केटी केटी विवाह हुन्छ, केटा केटा विवाह हुन्छ, केटी केटी नै आफ्ना शारीरिक कुराहरू गर्न रुचाउँछन्। गीता शास्त्रमा पनि भनिएको छ। शास्त्रका धेरै कुराहरूमा तपाईँको धेरै कुरा बुझ्न सकिन्छ। यिनीहरू यिनीहरू यिनीहरूसँग खुसी हुन्छन्, लोग्नीभन्दा अर्काको लोग्नीसँग खुसी हुन्छन्।
पर स्त्री र पर पुरुष देखिहाल्नुभयो। बुढा भन्दैनन्, बुढी भन्दैनन्, भर्खरकी भन्दैनन्, बुढो भन्दैनन्। भर्खर झापामा एउटा बच्चो जन्मिएको छ, वृद्ध बुढाको नाम जोडेर आएको छ, सत्य तथ्य छानबिन होस्। अब हेर्नुहोस् होइन, यस्ता समाजका धेरै विकृति व्यथितिहरू छन्। यो कलियुग जस्तो अमेरिकामा मात्रै समलिङ्गी विवाहहरू चाहिँ अब बन्द गरियो, कानुन त्यस्तो आयो। हो त्यस्तै कानुन आओस् मेरो नेपालमा। जस्तै समलिङ्गीहरू तेस्रो लिङ्गीहरूलाई अन्यथा नहोस्। तेस्रो लिङ्गीहरूमा त एउटा अलौकिक शक्ति, एउटा कृपा आदान प्रदान, उहाँहरूको आशीर्वाद लाग्छ भनेर पनि विश्वास गरेको मान्छे पनि हो मैले। मलाई धेरै तेस्रो लिङ्गीहरू पनि म कहाँ हेराउन आउनुहुन्छ, उहाँहरू केटा हुनुहुन्थ्यो, केटी बनेर आउनुभएका केसहरू धेरै नै छन्। सम्मानै गर्नुपर्छ हामीले, केटा केटी बनेका पनि छन् र समूह भनेको सेम सेम केटी केटी विवाह, केटा केटा बिहा होला सायदै। यो विदेशमा थियो, विदेशैबाट विकृति आएको, पश्चिमाको सिको नेपालमा पनि भित्रिएको अवस्था थियो। मैले केटासँग सङ्गत गरेँ भने मलाई केटै मनपर्छ नि त होइन, मैले केटीसँग सङ्गत गरेँ भने मलाई केटी नै मनपर्छ नि त। मान्छे महिलैसँग सङ्गत गरेँ महिलै मनपर्छ नि, त्यो मनपर्ने स्वभावमै ती सामान्य कुरा हुन्। केटा केटैसँग मिल्छ, केटी केटी नैसँग मिल्छ। तर व्यथिति नै गर्नलाई, कुरीति कुसंस्कारतिरै गर्नलाई विवाहबारी नै गर्नुपर्ने, त्यस्तो गर्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ। मिलेर धेरै समाजका सामाजिक कार्यहरू गर्न सक्नुभयो, मिलेर धेरै राम्रा खालका कुराहरू गर्दै उन्नति प्रगतिका कुरा गर्न सक्नुभयो, समाजका सामाजिक कार्यहरू गर्दै जान सक्नुभयो। विवाह नै गर्नु उत्तम होइन। र एउटा मैले देखेको छु समलिङ्गी लेडिजहरूकै कुरा गर्दाखेरि पनि यहाँ मलाई त्यस्तै बारेमा बोलिदिनुहोस् है भनेको हुनाले बोल्न बाध्य भएँ। एकजना बहिनी विदेश बस्ती रहेछिन्, एकजना नेपाल। उनीहरूको सम्बन्ध त्यति, विदेशबाट उनले उसलाई पैसा पठाएको पठाई, विवाह गर्ने तँलाई म यहाँ ल्याउने भने यो गरिबको छोरी मख परी, उनकी आमा यहाँ रुँदै आउनुभयो। अब त्यो के के कष्ट भयो, पैसा कति खाएछ कति खाएछ, 60-61 लाख खाएछ। पछि उसले वास्ता गरेन, फेरि अर्को केटीतिर। यो समलिङ्गी लेडिजहरू सेम सेम कास्टका लेडिजहरू चाहिँ चेन्ज गर्दै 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 1-2 वर्षमा अथवा 2-4 वर्षमा चेन्ज गर्दै गर्दै 2-4-6 महिनामा चेन्ज गर्दै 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 हिँड्दा रहेछन्। विश्वास नगर्नु कोही कसैको। अहिले यहाँ मलाई यस्ता केटीहरूको त विश्वासै छैन। म चाहिँ विवाह भएका म्यारिडहरू मेच्योर्ड हुन्छन्, मेरो प्रायः त्यस्तैसँग दिनमा धेरै कुरा हुन्छ, रातमा कुरा हुन्छ, हामी बोल्छौँ, उहाँहरूले मलाई ज्ञानको कुरा दिनुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ, हजुर हजुर माताजी भन्नुहुन्छ। मेरा साथीहरू बेस्ट फ्रेन्ड पनि म्यारिडै हुनुहुन्छ। तर अनम्यारिडहरूसँगको सङ्गतबाट सम्बन्धबाट म चाहिँ प्राय गरेर बच्चैदेखि अगाएको मान्छे र सङ्गत कहिल्यै नगरेको मान्छे हुँ। कोही कोहीसँग मिल्छु, तर उनीहरूका कहिलेकाहीँ ती वचनहरूले, ती बाणीहरूले, ती नराम्रा व्यवहारहरूले गर्दा मनभित्र खिन्नता भएर आएको छ, मनभित्र भित्रै जलेको छ, मनभित्र भित्रै दुखेको छ। दुखेको मनलाई कहाँ पोख्ने त भन्दा यिनै युट्युबहरू, यिनै साथी सङ्गीहरू, राम सीता हरिगोविन्द भने जस्तै होइन। अब म बाहिर जाने र हो हल्लामा म बस्न सक्दिनँ, म जे पाए त्यही खान सक्दिनँ, जहाँ पाए त्यहीँ बस्न सक्दिनँ, जहाँ पाए त्यहीँ सुत्न सक्दिनँ, थ्याच्च जहाँ पाए त्यहीँ नबस्नु अरे, प्याच्च नबोल्नु अरे, जे दिन्छ त्यही नखानु अरे। विश्वास छैन साथीहरू, आफ्नो विश्वास गर्नु, आफूलाई गर्नु, अर्काको जिन्दगीभर नगर्नु होला। तपाईँहरूलाई आफ्नै आमाले छोराले यिनीहरू घर भएको थर भन्दिनँ, मेरो आफ्नै मेरो बेस्ट फ्रेन्ड साथीको आमा, बुढी आमा हिजो बिहान मलाई फोन गर्नुभयो, उहाँको छोराले सोलो पोइजन गरेर दुधमा विष हालेर आमालाई हस्पिटलबाट मलाई फोन सम्पर्क गर्नुभएको थियो। भनेपछि हेर्नुहोस्, ख्याल गर्नुहोला, कसैको पनि विश्वास छैन, कसैलाई एक रति एउटा जात विश्वास नगर्नुहोला। मनबाट गरेका साथी सङ्गीहरू हुनुहुन्छ भने मनले माया गर्नुहोस्। एकैछिनको लागि, 2-4 दिनको लागि, केही पाउनको लागि या नपाएपछि छोड्नको लागि पटक्कै नगर्नुहोला। मलाई चाहिँ के लाग्छ भने साथी जोडिएपछि तोड्न होइन, फोड्न होइन। बिरुवा रोपेपछि पनि त्यो बिरुवामा मलजल गर्नुपर्छ, त्यसलाई गोडिराख्नुपर्छ, त्यसलाई चलाइराख्नुपर्छ होइन त। त्यसलाई बिरुवा उम्रेपछि मलजल होइन। हामी त मानव हो नि त। कन्ट्याक्ट गरिराख्ने मान्छे कन्ट्याक्ट विहीन भयो 3-4 दिन भने मन मेरो पनि आत्तिने भयो। म पनि मानव हो, मलाई पनि माया छ, दया माया भएको मान्छे हो। तर म जति दया माया, मैले जति पीडा, मैले जति मान्छेका लागि सोच्ने सायद कोही पनि छैन, यो जन्मेको छैन, म यही भन्छु। त्यसैले साथी बनाउँदा ख्याल गर्नुहोला, सपोर्ट गर्नुहोस्। कस्तालाई गर्ने, धार्मिक अधर्मी होइन, पापी होइन, ज्ञानगुणका कुरा दिने ज्ञानी तपस्वी पवित्र मनका धनी मान्छेसँग सङ्गत गर्नुहोला। अपवित्र मान्छेसँग सङ्गत गर्दा भोलि तपाईँ खाडलमा पर्नुहुनेछ, खाडलमा पर्नुहुनेछ। यो कुरालाई पनि ख्याल गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। म धेरै माता सविता आचार्यको युट्युब च्यानलमै आउँछु, आउँदा अरू युट्युबरहरूलाई मैले दिन छोडिसकेँ होइन। मेरो कहिलेदेखिका भिडियोहरू राखिराखेका पनि हुन्छन्, मैले त्यो भर्खरै भिडियो दिन म सम्भव छैन मलाई, म सक्दा पनि सक्दिनँ। यहाँ ओठ फुटे देख्नुभयो, रगत पसिवा छ, पुरै धर्रै चुहिएको थियो घाँटीसम्म। अघि नुहाउँदा गयो, अब पाप्रा उक्याउने कुरा भएन, तेल हाल्दा पनि गएन, केही पनि फाप्दैन मलाई। अघि दुधको तर लगाएँ, त्यसले पनि भएन। फेरि मान्छे हेराउन आउनुभएछ, सेतै मुख जुठो रहेछ माताको भन्ने किन बनाउनु, फेरि पुसेँ, केही गरे पनि भएन मलाई। त्यस कारणले गर्दा यो ख्याल गरिदिनु होला। विनम्र अनुरोध गर्दै माता सविता आचार्यको युट्युब च्यानलबाट म बिदा हुन्छु। हस्त, नमस्ते।